राम कृष्णले पञ्चपाण्डव आदि गरेका आफ्ना स्वजनहरूद्वारा पनि अब गरेको त सबै प्रभुले हो, कसैलाई पाण्डवद्वारा कसैलाई कोहीद्वारा यो पृथ्वीको भार हरण गरिबक्स्यो र भगवानले विचार गर्नुभयो मेरो उदयको उद्देश्य पूर्ण भयो त। त्यस कारणले हामीले पनि आफूले गरेका क्रियाकलापहरूलाई कमसेकम बेलुका सुत्नुभन्दा अगाडि त्यसलाई हिसाब किताब गर्नैपर्छ। सिंहावलोकन यसो अलिकति अब धेरै टाढा पुग्यो भने फेरि सच्याउन सकिँदैन, त्यस कारणले 12-12 घन्टामा त्यसलाई रिन्यू गरिरहनु पर्ने रहेछ। त्यही भएर त हाम्रा आचार्यले भन्नुभयो भने कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरेक पल हरेक क्षण नारायणलाई सम्झिरहनु पर्ने रहेछ, नारायणमा समर्पण गरिरहनु पर्ने रहेछ। प्रभुले विचार गरिबक्स, ओहो सबै भार त हट्यो भन्ठानेको आफ्नै परिवार यदुवंश नै पृथ्वीको भारमा हो देखेर भगवानले ब्राह्मण श्रापद्वारा यदुवंशको लाई आफूमा समाहित गर्ने सङ्कल्प गरिबक्स्यो। यो प्रसङ्ग यहाँहरूलाई अवगतै छ। साम्बालाई स्त्री बनाएर लगियो, ऋषिहरूले श्राप दिए, त्यो श्राप थिएन, भगवानको इच्छा श्रापको रूपमा प्रकट भएको थियो। मुसलको जन्म भयो, सभामा लगेर मुसल देखाइयो, सबैले यही निर्णय गरे अब यो मुसललाई घोटघाट पारेर सिद्ध्याइदिउँ, सकिगयो नि। लगेर घोटे र सानो जो बाँकी रहेको शेष भाग हो त्यो भाग समुद्रमा फ्याँकिएको छ। यसबाट के सङ्केत छ त भन्दाखेरि दुःख भनेको, कष्ट भनेको, पाप भनेको, गल्ती भनेको अलिकति त हो भनेर निच नमार, त्यो सानो गल्ती तिम्रो भविष्यको निम्ति भयङ्कर रूपमा आउन सक्छ। आज यति त हो नि, के भयो र, आज के भयो र, भोलि के भयो र? दिनको एक एक पैसा जम्मा गर्ने हो भने एक महिनामा कति हुन्छ? हजुरले 30 पैसा भनिबक्सेला होइन, धेरै हुन्छ। आज एक गते 1 पैसा, 2 गते त्यसको डबल, 2 गते 2 पैसा, 3 गते 4 पैसा, 4 गते 8 पैसा, 5 गते 16 पैसा, 6 गते 32 पैसा, 7 गते 64 पैसा, 8 गते 128 पैसा। अब 128 पैसा, अब जानुहोस् माथि माथि एक महिनासम्म हुन त दिनको 1 पैसा त हो नि, तर एक महिना पुग्दाखेरि बोक्न नसक्ने भारी हुन्छ। जय राधे। त्यस कारणले कष्ट भनेको, दुःख भनेको, पाप भनेको, गल्ती भनेको अलिकति गरे त हो नि, हुँदैन। हामीले अरूलाई क्षमा दिँदैनौँ, आफूलाई चाहिँ चित्त बुझाउँछ, यति त हो नि, भइगयो नि, कहिले अहिलेसम्म गरेको छैन, अहिले भर्खर अलिकति भए त हो नि, कहिले के हुन्छ नि त, हिँड्ने मान्छे लड्छ भनेर त्यो चित्त बुझाउँछौँ। तर यहाँ के सङ्केत गरियो त भन्दा अलिकति पनि गल्ती छ भने त्यसलाई मरियामेट गरेर छोड, त्यो गल्ती तिम्रो जीवनको निम्ति भयङ्कर रूपमा आउनेछ। एक दिनको कुरा हो समाधान भक्तबिन, त्यही फिज चाहिँ त्यो मुसलको फिज घोटेको त्यो एरक भन्ने घाँस भयो र सानो बीज पछि भगवानको श्री चरणमा गएर त्यो दुःख कष्ट भनेको कहिलेसम्म दुःख दिइरहन्छ त भन्दा जबसम्म त्यसलाई पनि भगवान्ले लिनुपर्ने रहेछ। सम्पूर्ण जगतको कष्टलाई आफ्नै चरणमा प्रभुले आश्रय दिइबक्स्यो। एक दिन वसुदेवजी नारदजी जब आउनुभएको छ द्वारकामा, वसुदेवजीले दर्शन गर्नुभयो, नारदजी मलाई भागवत धर्म सुनाउनुहोस्, अब वृद्ध अवस्थामा पुगेँ, भागवत धर्म सुनाउनुहोस् भनिसके पश्चात नारदजी भन्नुहुन्छ, वसुदेवजी जसरी तिमीले आज मलाई भागवत धर्मको बारेमा प्रश्न गर्यौ त्यसै गरी हेरिबक्सोस् भागवतमा आफैले फटफट भनेको छैन, कसैले सोध्ने बित्तिकै योभन्दा अगाडि कसले भनेको थियो त्यो परम्परालाई जोडेर मात्रै भागवतको प्रचार गरिएको छ। नारदजीले भन्नुभयो, वसुदेव देवकी हेर तिमीहरूले जो आज मलाई प्रश्न गर्यौ यस्तै प्रकारको प्रश्न एकपल्ट मिथिलामा महाराज निमि यज्ञ गरिरहनु भएको ठाउँमा ऋषभदेवका 100 भाइ पुत्र त हुन्, तर तीमध्ये 9 भाइ सूर्य समान प्रकाश, चन्द्र समान शीतल, जो नौ भाइ आकाश मार्गबाट ठिक यज्ञको बीचोबीच यज्ञ मण्डपमा पाल्नुभयो र उहाँलाई स्वागत गर्दै भन्नुभयो निमिले, प्रभु एक त मानव जीवन दुर्लभ छ, त्यो पनि क्षणभङ्गुर छ, त्यसमा पनि हजुरहरू जस्ता भगवानका प्रिय भक्तहरूको दर्शन स्पर्शन सङ्गत पाउनु त अत्यन्त दुर्लभ छ। मैले त्यसै हजुरहरूको महिमा गाएको हरा। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं भन्ने वैकुण्ठ प्रिय दर्शन। आज रामले पूर्ण जिम्मा दिएर मेरो जेठो छोरा हो अमर निवास भनेर एउटा हाम्रो अभियानको मेरुदण्डको रूपमा आधार स्तम्भको रूपमा जो विश्वास गरेर आफ्नो समग्र अभियानलाई अमर निवासलाई जिम्मा दिइबक्सेर आफू व्यापकमा लीन भइबक्सेको राम आज त्यो मर्यादालाई हुबहु अझ बढाएर रामको विश्वासलाई भन्दा पनि अझ बढाएर रामको यो अभियानलाई अगाडि बढाइरहनु भएको छ। समग्र अमर निवासप्रति नै नतमस्तकमा हुन्छु। हरि शरण। कहाँ पाइन्छ कुरा? दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरा। भगवान एकचोटि भन्नु पनि दुर्भाग्य, बरु मलाई भन जे भन्नुपर्छ, मेरो भक्तलाई भन्न भन मुस्तम बाबु, बरु केही शब्द मलाई कसैले भनोस्। तर जसले जीवनभर एक पुस्ता होइन, दुई पुस्ता होइन, 3 देखि 4 पुस्ता भइसक्यो जसले भजन गरेर हिँडिरहेका छन्, आफ्नो सुख सुविधा जे भने पनि यही भजन हो भन्ने जसले पूर्ण विश्वास गरेको छ, त्यस्ता भक्तहरूलाई कसैले के भन्यो भने चित्त दुख्छ दुख्दैन? जय राधे। बरु मलाई भन कसैले जय हरि शरण। दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुर। सम्झौँ भने पनि सम्झन सकिँदैन, बोलौँ भने पनि बोल्न सकिँदैन, हेरौँ भने पनि आँखा खुल्दैन, केही बोलौँ जिब्रो टाँसिन्छ, कसरी होला हरि शरण। तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। त्यस कारणले मलाई आज भागवत धर्म सुन्ने इच्छा छ। हे नवयोगेश्वर हो, यदि म त्यो भागवत धर्म सुन्न लायक छु भने त्यसै सुनेर पात्र छैन। यदि मेरो छाती छिद्र छ, छातीमा तुवाल परेको छ भने हजुरको यो ब्रह्मरस राख्नुहोस्, म भन्दिनँ, किन खेरो जान्छ। कुपात्रमा दान गरेर कुनै अर्थ छैन। त्यस कारणले म पात्र छु कि छुइनँ त्यो हजुरहरूले मेरो हृदयको भाव विचार गरेर मलाई भागवत धर्म सुनाउनुहोस्। अब कविले भन्नुभयो, अभयम ठान्दछु हरि सेवा जो, अभयम
ठान्दछु हरि सेवा जो,
यो विदेहले बोलेको, जसमा देहात्म भाव छैन, म देह हुँ भन्ने भाव छैन, देह अलग हो, म यसको द्रष्टा हुँ, म जगत जसै हेरिरहने, यसको कुनै पनि परिवर्तनले मलाई छुनेवाला छैन। आज उहाँ सोध्नुहुन्छ भागवत धर्म, अभयम ठान्दछु हरि सेवा जो, अभयम
ठान्दछु हरि सेवा जो,
हरि सेवा तन मन अर्पण गर्छ सबै,
तन मन अर्पण गर्छ सबै।
तन मन दोस्रो देख्नु भय हो निर्भय,
दोस्रो देख्नु भय हो निर्भय,
मन रोकेमा मिल्छ यसै।
मन रोकेमा मिल्छ यसै।
सजिलो छ मन रोक्नु, मनलाई सफा गराउनु, मनलाई वशमा लिनु, सबभन्दा बलियो मन छ, अत्यन्त बलवान प्रभु हजुर पछिको सबभन्दा बलियो मन, परम शक्तिशाली भगवान त्यसपछिको मन, सारा देवताहरूलाई पनि जसले रिँगाइरहेको छ। महाराज मनलाई ठिक ठाउँमा राख्न पहिला मनलाई तिमीले बुझ। मेरो मन मेरो मन भनेर हिँडिरहेका छौ, मनले के भनिरहेको छ अहिलेसम्म बुझेका छौ? हामी कतिपय भन्छौँ सबैको मर्म बुझ्नुपर्छ, सबैको मर्म त्यो दिन बुझिन्छ सबभन्दा पहिला आफ्नो मनले के भनेको छ, मनको मर्म, चित्तले के खोजिरहेको छ। आज कसैको पनि मनले दुःख खोजेको छैन, कसैको पनि मनले नमिठो खोजेको छैन, कसैको पनि मनले अन्धकार खोजेको छैन।
अब विचार गरिबक्सियोस्, अब त्यो मनले खोजेको प्रकाश के हो त? फेरि यस्तो प्रकाश खोजिरहेको छ जसमा शीतलता पनि होस्। त्यो त केवल भगवान हो, सच्चिदानन्द स्वरूप श्री कृष्ण। आज हाम्रो मात्रै होइन, एउटा गल्लीमा दौडिरहने कुकुरको पनि मनले त्यही आनन्दै खोजेको छ, बाँदरको मनले पनि आनन्दै खोजेको छ, ब्रह्माको मनले पनि आनन्दै खोजेको छ। अब त्यो मनको व्यवस्थापन गर्न आफूले सकिएन, त्यो मनको मर्म बुझ्न नसकेको हुनाले यो मन विभिन्डिरहेको छ। संसारको जतिसुकै ठुलो पदमा गए पनि मन बुझ्नेवाला छैन,